नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 21औं शताब्दीको यो समयमा हाम्रो समाजलाई लज्जित पार्ने एउटा विषय लिएर उपस्थित भएका छौँ। आज वर्षौंदेखि चलिरहेको यो कुरीति विरुद्ध धेरै आवाज उठे, धेरै अभियान चले अनि धेरै प्रतिबद्धता पनि आए। तर अन्धविश्वास यसरी जरो गाडेर बसेको छ कि त्यसले अहिले पनि कलिला जीवनहरू चुनिरहेको छ। हो, हामी कुरा गर्दैछौँ छाउपडी प्रथाको। अझै पनि मध्यपश्चिम र सुदूरपश्चिमका धेरै महिलाहरू यस्ता महिनावारी हुँदा छुट्टै छाप्रोमा बस्न बाध्य छन् र त्यहाँको असुरक्षित बासले अकाल मृत्युसँगै अरू कैयौँ असुरक्षाले निरन्तरता पाइरहेको छ। अछाममा एउटा यस्तो विद्यालय छ जुन विद्यालयको प्राङ्गणमा मन्दिर छ र विद्यालयमा मन्दिर भएकै कारण महिनावारी भएका बेला शिक्षिका र किशोरीहरू विद्यालय नै जान नपाउने अवस्था छ। त्यो देखाउँछौँ, सुरुमा यो हेरौँ।
वयस्क भएपछि महिलाहरूको एउटा प्राकृतिक चक्र हो महिनावारी, जसलाई नेपालको पश्चिमी भेगतिर छाउ भएको भनिन्छ। जुन बेला उनीहरूलाई कसैले छुन नहुने र घर परिवारदेखि बेग्लिएर बस्नुपर्ने परम्परा हो छाउ प्रथा। यसलाई धर्म र संस्कृतिसँग जोडिएको छ। नेपालको सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा लगायतका ग्रामीण क्षेत्रमा महिलाले रजस्वला र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुन हुँदैन भन्ने अन्धविश्वास कायम छ। त्यसैले यस्तो बेलामा महिलालाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाइन्छ। यस्तो गोठलाई छाउगोठ भनिन्छ र यो प्रथाप्रति प्राचीन कालदेखि नै चलिआएको बताइन्छ। छाउपडी प्रथाका कारण विभिन्न विकृति तथा ज्यान नै जाने सम्मका अवस्थाहरू सृजना भएका छन्। कैयौँ महिला छाउपडी बसेका बेला बलात्कार हुने, जङ्गली जनावर तथा सर्पले टोकेर मर्ने, निसासिएर मर्ने गरेका छन्। कतिपय महिला छाउपडीमा बसेका बेला चिसोले कठाङ्ग्रिएर र कतिपय बढी रक्तस्राव भएर पनि मर्ने गरेका छन्। तैपनि मानिसहरूको दिमागमा छाउको भूतले अड्डा जमाउन छोडेको छैन। यति मात्रै होइन, कैयौँ ठाउँमा छाउ भएको अवधिमा किशोरीहरूलाई विद्यालय समेत पठाइन्न।
अब हुँदैन बा त्यहाँदेखि जानु हुँदैन त्यहाँदेखि। अब देवता छाउपडी घर राख्ने भन्ने अब तम्रो अधिकार आइगयो बा, आयो भने पनि नौलो भाषा। उहिलेको त्यो त्यहाँदेखि हुँदैन। अब तम्रो भाषामा अहिले अब यसो आयो बा हाम्रो नौलो भन्नु पनि नयाँ चाला। उहिले त अब पुरानो चालामा त अब छाउपडी टढिने चाला थियो नि त, के गर्नु त भयो त्यस्तै। अब
यो विद्यालयमा जाँदैनन् अहिले पनि?
जाँदैन बा, जाँदैन।
के भन्न चाहनुहुन्छ खास यो के किन देउता रिसाउँछन् भनेर हो कि के हो?
अब उहिले अब कोही बात हामीले मानेको कुरो भए अबको नयाँ चालामा अब अलिकति मान्दा पनि नै घर रहनु लागिगया, गोठ पनि नयाँ नयाँ लगाइहाल्यौँ। अब क्या क्या हुने हो,
त्यहाँ गएपछि अनि के हुन्छ खास समस्या मान्छेलाई के भन्छन् खास यहाँका मान्छे पुराना?
क्या हुँदो बाबु, अब बौला रौला बनाउँदो क्या हुँदो,
ए
बौरा रौरा बनाउँदो थान देवताका थान अगाडि क्या हुँदो हेर।
हो, यस्तो बेलामा त्यहाँका महिलाहरू रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाउँछन्। अझ भनौँ, महिला तथा किशोरीहरू छोई वा छाउ बेला उनीहरूलाई कसैले छुन नहुने र घर परिवारदेखि बेग्लिएर बस्नुपर्ने बाध्यात्मक अवस्था कायमै छ आज पनि।
त्यसै हो बाबु, त्यस्तै मान्छे अब बौला आउँदो त्यहाँ थाना नजिक जानु पाइँदैन।
यहाँ हेर्दै
छाउपडीको त्यहाँ हप्रो चौडै जानु पाइँदैन बाजी, हप्रो तलबाट रुखबाट रामेद्दाछन्।
पाइँदैन। भोलि हाल्दाखेरि भए अलग बाटो धान भोलि हाल्यो भने तली पनि छाउपडी
त्यही त, त्यस्तै हो बाबु। अब के हेर्नु त, अब गोठो कोही रहँदैन, घर रह भन्ने चाल आएको छ बाजी। अब हामी रहनु सक्दैन।
निकै चाला छ बा।
त्यही त
अहिलेका चालामा अहिलेका भाषामा अब नयाँ चाला आएर भन्दा छन् त पनि अब फैल त बुझी जाँदा त फल बुझी जाँदा बा।
बुझी जाँदा
अब कैयौँ कैयौँ दहीबडाइ हुँदैन भन्ने भनाइ छ,
हजुर।
देवताका थानमा हाम्रा यहाँ कहीँ जाँदैन बाबु, कहीँ जाँदैन।
जाँदैन बा। हामी गएका छैन
हो
अनि यहाँ यो देउतामा जाँदा के हुन्छ भने?
बा, अब गएका छैन। छाउपडी हामी नजिकमा बस्न लागेका छौँ बा, नजिकमा गोठ लगाएका छन् हामीले, राम्ररी गोठ लगाएका छन्।
त्यही त। ल
अब अलगमा हामी बसेका छैन, टाढेबाडी बसेका छौँ, बस्दा छौँ बा।
टाढे बाढी बाबु घर गोठामा बस्छौँ हामी, हडमुड धुन्छौँ, 5 दिनमा चोखिन्छौँ।
अनि यो मन्दिरमा देउताको थानमा जाँदाखेरि के हुन्छ भन्छन् खास के हो? देउता रिसाउने के हो खास भन्नु?
अब त्यो देउता रिसाउने के होला त बाजे, अब
त्यो तरिसा निकालेको अब उहिलेका अब ती उहिलेको सतीयुगको कुरो आउनु लाग्यो।
उहिलेका मान्छेले बनाएका हजुर, त्यही त मान्छे
हामी कलिका मान्छे, अब हामी आधा कलिका आधा सतीका भयौँ हो त भयौँ पो त, त्यसै त भयौँ त।
साथीका त्यही त त्यस्तो हो बाबु, के अरू त अब।
हामी के गरौँ त हामी अब।
यस्तो बेला सुत्केरी महिलाहरूलाई 22 दिनसम्म र महिनावारी भएको 9 दिनसम्म घरदेखि टाढाको छाप्रोमा राखिन्छ। यति मात्रै कहाँ हो र, छाउपडी बस्ने महिलाले दही दुध खाएमा र घर तथा भाँडाकुँडा छुएमा देवता रिसाउँछन् भन्ने अन्धविश्वास पनि छ समाजमा। धेरै वर्ष अघि त के भयो, कतिले ज्यान गुमाए त्यसको आँकडा छैन, तर जब यसका विरुद्धमा आवाज उठ्न थाले यस यता पछिल्ला वर्षहरूमा सुदूर र मध्यपश्चिममा मात्रै छाउगोठमा 14 जनाले ज्यान गुमाइसकेका छन्।
संस्कारको नाममा जबरजस्ती हुर्किरहेको यो कुरीतिका विरुद्ध क्रमशः समाजमा चेतना आउँदैछ भनिएको पनि धेरै समय भयो। धामी झाँक्रीले जेसुकै भनुन्, समाजले रूढिवादी परम्पराले जेसुकै गरोस्, देउता रिसाउन् नरिसाउन्, यी सब बन्धन तोडेर महिलाहरू छाउपडी विरुद्ध बोल्न थालेको पनि थुप्रै समय बित्यो र पनि परम्परा तोडिएको छैन। महिनावारी भएका बेला विद्यार्थी र शिक्षिका समेत विद्यालय नै नजाने परम्परा अहिले पनि छ भन्दा पत्याउन गाह्रो पर्छ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, छाउपडी जस्तो मानव सभ्यतालाई नै चुनौती दिने कुप्रथाका कारण अझै पनि सुदूरका कैयौँ महिला मृत्युको शिकार भइरहेका छन्। मृत्यु नै भएका बाहेक अन्य कैयौँ समस्याहरू त सार्वजनिक समेत भइरहेका छैनन्। अछामको एउटा विद्यालय जहाँ विद्यालयभित्रै मन्दिर छ र महिनावारी भएका बेला विद्यालय प्रवेश गरे मन्दिर प्रवेश गरे सरह हुने अनि देउता रिसाउने अन्धविश्वास छ, जसका कारण विद्यार्थीहरू या त पढ्नै पाउँदैनन् या त विद्यालय बाहिर अलि पर मात्रै। यो अछाम जिल्लाको साफेबगर नगरपालिका वडा नम्बर 3 स्थित मास्टामाण्डौ प्राथमिक विद्यालय अनि यो चाहिँ यही विद्यालय नजिकैको मास्टामाण्डौ मन्दिर हो। यस मन्दिर अनि देवताका कारण प्रभावित छ मास्टामाण्डौ प्राथमिक विद्यालयमा अध्ययन अध्यापन गराउने विद्यार्थी तथा शिक्षक शिक्षिकाहरूको सिकाइ क्रियाकलाप। कारण हो शिक्षिका तथा किशोरीहरूको प्राकृतिक प्रक्रिया छाउ अथवा महिनावारी।
दर्शकबिन, यो मस्टामाण्डु मन्दिर, यो मन्दिरका देउता रिसाउँछन् भनेर मस्टामाण्डु विद्यालयका छात्र र शिक्षिकाहरू रजस्वला अर्थात् छाउ भएको बेला विद्यालयमा आउँदैनन्। अझै पनि हाम्रो परम्परा र अझै पनि हामी कुन ठाउँमा छौँ भनेर यही विद्यालयको एउटा उदाहरण हो।
प्राचीन कालदेखि नै चलिआएको सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी भेगहरूमा अझै पनि उस्तै छ छाउ प्रथा। रजस्वला तथा सुत्केरी भएका बेला छाइछुई गर्न नहुने, यसो गरे देवता रिसाउने र पाप लाग्ने आदि धार्मिक अन्धविश्वास रहँदै आएको छ। हुन त विद्यालय आफैमा शिक्षा आर्जन गर्ने ठाउँ हो। शिक्षिकाहरू आफैले छाउ प्रथा हटाउनुपर्छ भनेर पढाउनु पर्ने हो। तर साफे बगरको मास्टामाण्डौ प्राथमिक विद्यालयमा छाउ जस्तो अन्धविश्वासबाट शिक्षिका जस्तो बाटो देखाउने व्यक्ति आफै प्रताडित छन्। जिम्मेवारी र जागिर पनि हो, विद्यालय जानै पर्छ, तोकिएको समयमा कोर्स पनि सक्नुपर्छ, तर हरेक महिना छाउको समस्याले सताउँछ। छाउ भएका बेला पनि शिक्षिकाहरू पढाउन त जान्छन्, तर विद्यार्थीलाई विद्यालयभन्दा निकै पर बोलाएर छुट्टै ठाउँमा पढाउनु पर्ने बाध्यता छ।
मेरो कारणले अरू बालबालिकाको पनि यत्रो कम्तीमा 1-4 दिन हुन्छ, कहिले 2 दिन हुन्छ, कहिले 3 दिन हुन्छ, यत्रो दिन त यिनको मेरो कारणले विद्यालयहरू आएको मेरो विषयहरू त त्यस्तै थप्पर हुन्छ नि त सर। त्यो देउताकै कारणले त हो त सर, नभए त त्यो त्यत्रो दिन घरमा बसेर बालबालिकाको भविष्य पनि मेरो ऊ हुन्छ, त्यत्रो पिरियड खाली हुन्छ। त्यही देउताकै कारणले मात्र हो सर यता नआउने, नत्र त आउँथ्यौँ नि। अरू ठाउँमा भए त जान्छौँ, यहीँ आउन सक्दैनौँ सर। यो ठाउँमा यो फेरि यो तलतिरको एरियामा आए पनि आउँथ्यौँ, यहाँ पनि त्यति आउँदैन भन्छन्, आए पनि ऊ त्यो तारबारभन्दा बाहिर पढाउनु पर्छ।
त्यसरी पढाउँदा बालबालिकाको मनोविज्ञानमा कस्तो प्रभाव परेको होला? हो, रजस्वला हुँदा गरिने भेदभावपूर्ण व्यवहारले उनीहरूको मस्तिष्कमा नराम्रो असर पुग्ने मात्रै होइन, पढाइमा परेको प्रभावले उनीहरूको भविष्य नै जोखिममा पर्ने खतरा पनि छ।
कतिपय बालबालिकाहरू त यस्तो अवस्थामा विद्यालय जानबाट समेत वञ्चित हुने गरेका छन्। त्यसो त उक्त विद्यालयमा भारी मन लिएर छाउलाई चुनौती दिँदै पढाउन पुगेकी शिक्षिका अब उक्त ठाउँबाट पढाउनै नसक्ने अवस्थामा पुगेकी छिन्। उनी भन्छन्, बरु जागिर नै छाड्ने तयारीमा छु।
संस्कृतिले मानिआएको चलन पनि हो सर एक होइन। विशेष गरी यो नाउलाको मन्दिर यो नजिक भएको कारणले अब हामीहरू यहाँ आउन सक्दैनौँ। अब पहिला पहिला त पहिलाको म मात्रै होइन, यहाँ अगाडि पनि म्याडमहरू थियो, कोही पनि आएन। मलाई त अहिले दबाब पनि छ होइन, तपाईँले आउनुपर्छ म्याडम भनेर भन्छन्। तर सर म यहाँसम्म पुगिसकेँ कि बरु म जागिर छोडेर घर जान तयार छु, तर यो ठाउँमा आउन म सक्दिनँ। अब पहिला त विद्यार्थीहरू पनि छाउएकोलाई केटीहरू त 7 दिनसम्म पनि आउँदैन थिएन। अब म त 5 दिनको दिन त आउँछु, तर अब अझ पनि यहीको बारेमा उस्तै हो भनेपछि कि त मलाई यता सरुवा मिलाउनुपर्छ, नभए म यो ठाउँमा आउन उचित छैन। त्यही भएर छाउ भएको बेला बरु मलाई जहाँ आउँछ सकिन्छ भने सरुवा गरेपछि हुन्छ, नभए जागिर दबाब आएपछि जागिर छोडेर घर जान सक्छु सर म। अब त्यहाँसम्म पुगिसकेँ म।
हो, महिनावारीको समयमा विद्यालय नजिकैको मन्दिर र देउता रिसाउँछन् भन्ने अन्धविश्वासकै कारण मास्टामाण्डु प्राथमिक विद्यालयमा पढाउने शिक्षिकाहरू लामो समयसम्म टिक्न सक्दैनन्। जो जो शिक्षिका यसरी यहाँ पढाउन आइपुग्छन् उनीहरूले यस विरुद्ध आवाज नउठाएका पनि होइनन्, तर उनीहरूको कुरा सुन्नेवाला कोही छैनन् त्यहाँ। वर्षौंदेखि संस्कार र रीतिको नाममा कठोर सजाय भोगिरहेका महिलाहरू छाउपडीको विरोधमा लाग्दा लाग्दै पनि उस्तै दुखद घटना दोहोरिरहेका छन्। आखिर कहाँ चुकिरहेको छ छाउपडी विरुद्धको अभियान? कहाँ भएको छ कमजोरी र के गर्नु आवश्यक छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, महिनावारी भएका बेला उनीहरू घरमा बस्न नहुने, मिठो मसिनो खाना नहुने, परिवारका अरू सदस्यलाई छुन समेत नहुने एउटा परम्परा, जुन कुसंस्कारका विरुद्ध आवाज उठेको पनि धेरै वर्ष भयो, तर अझै पनि महिनै पछि जस्तो सुदूरका जिल्लाहरूबाट छाउगोठमा महिलाहरूको मृत्यु भएको, बिरामी परेको खबर आइरहन्छ। यतिसम्म कि विद्यालयमा समेत छाउ भएका बेला शिक्षिका र किशोरीहरू जान नपाउने अवस्था समेत छ, पढ्न नपाउने अवस्था समेत छ। आखिर किन, कहाँ कमजोरी भएको छ यो कुसंस्कार विरुद्धको अभियानमा? हामीले यसको पनि जवाब खोज्ने प्रयास गरेका छौँ।
महिला सुत्केरी हुँदा होस् वा महिनावारी हुँदा उनीहरू अछुत मानिन्छन्। संस्कृति अनि परम्पराको आडमा महिलाहरूमाथि गरिने यस्ता अमानवीय व्यवहारहरू मानव अधिकारका विरुद्धमा छन्। तैपनि यसले मान्छेहरूको मानसिकतामा यसरी जरो गाडेको छ कि कैयौँ अभियानले पनि हटाउन सकिरहेको छैन। 58 सालतिर नै केही अभियन्ताहरू छाउ प्रथा र यसको कुरीतिको विरोधमा विद्रोह गरे। जब उनीहरू छाउ महिलाका प्राकृतिक प्रक्रिया हो, यसरी अभद्र व्यवहार नगरौ भनेर आफ्नै घरको छाउगोठ भत्काएर समाजमा जनचेतना जगाउन थाले, तब उनै अभियन्ताहरूलाई पागल भनियो, देउताले श्राप दिन्छ भनिए, गाउँ निकाला गर्ने भन्दै महिलाहरू लगायत गाउँलेहरू नै खनिएका थिए। र पनि आज यो प्रथालाई समाजबाट बहिष्कार गर्न सकिएको छैन।
यो पागल भयो भन्ने कुराहरू एउटा, अनि यो यसलाई चाहिँ अब पछि श्राप लाग्छ, यो पाप तिमीले चाहिँ पछि भोग्छौ, तिम्रो नाति छोराछोरीको पालामा तिमीले भोग्छौ होइन, श्राप लाग्नेछ, तिमीले चाहिँ अहिले यो छाछुत केही पनि होइन भनेर जथाभावी गर्दै हिँडेका छौ, अनि यो यस्तो गर्न पाइँदैन होइन, समाजलाई चाहिँ बिगार्न पाइँदैन भनेर चाहिँ यस्तो कुराहरू चाहिँ सुनिन्थ्यो। हामीलाई डाइरेक्टली भन्नु पनि हुन्थ्यो हाम्रो अग्रज जुन बुढापाका जुन महिला दिदीबहिनी दाजुभाइहरूले चाहिँ भन्नुहुन्थ्यो कि तपाईँहरू यो समाज परिवर्तन यो बढाउने हो, तिमीहरू गाउँमा आउनु पर्दैन त्यस्तो कुरा ल्याएर भन्नुहुन्थ्यो। अनि म भन्थेँ यो महिलाको एउटा चाहिँ जीवनसँगको कुरा छ, बच्चाको जीवनसँगको कुरा छ, यो एउटाको कुरा मात्रै होइन, यिनले चाहिँ होल नेपाली महिलाहरूलाई चाहिँ विकासको बाधकको रूपमा रहेको छ भने यस्ता बाधकको रूपमा रहिरहने कुराले गर्दाखेरि हामी अछामी पछाडि परिरहेका छौँ। यो कुरालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, यस्तो यस्तो भनेर चाहिँ सम्झाउनु पनि थिए। कतिपय सम्झेर बिस्तारै कुरामा सहमत पनि हुनुहुन्थ्यो होइन, कतिपय त हुनुहुन्न, सुन्नै चाहनुहुन्थेन।
हुन त पहिलेको जस्तो अवस्था छैन अहिले, र पनि समस्या यथावत नै छ। सबैले आआफ्नो घरबाटै छाउ प्रथा हटाउनु पर्छ भनेर जागरुक हुने हो भने त केही गाह्रो थिएन छाउ प्रथालाई निर्मूल पार्नलाई। छाउ प्रथाको अन्त्य गर्नका लागि भनेर विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था अभियन्ताहरू पनि आन्दोलित छन्। यो विषयले संसदमा पनि चर्चा नपाएको होइन। त्यसो त यस विरुद्ध लागेका अभियन्ताहरूले धेरै कोसिस पनि गरे, तर खै त छाउ प्रथाले आज पनि तिनै महिला तथा किशोरीहरूलाई सताइरहेछ, रुवाइरहेछ।
एकदम हजुर, भोगाई अब एकदमै धेरै समस्या हुन्छ होइन गोठमा बस्दाखेरि। अब म बस्दाखेरिको अवस्था हेर्दाखेरि त अब सानो गोठ होइन, अहिले पनि त्यस्तो गोठहरू भेटिन्छन्, तर अलिकति केही परिमार्जित पनि भएका छन् गोठहरू अहिले होइन पहिलाको भन्दा। अब मलाई चाहिँ याद छ, हामी गोठमा हुँदाखेरि चाहिँ अब तपाईँको दुई चारजना सँगै हुने, कहिलेकाहीँ एक्लै हुँदाखेरि चाहिँ डरले चाहिँ सुत्न नसकिने, कहिलेकाहीँ धेरै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ ठाउँै नभएर चाहिँ सुत्न गाह्रो, पानी पर्छ, पानी चुने समस्याहरू हुने, अनि झ्याल पनि नहुने, ढोका पनि नहुने, हेर्नुहोस् न ओपन हुन्छ र त्यो डरले पनि हामी चाहिँ सुत्नै सक्थेनौँ। त्यो मानसिक रूपमा पनि एउटा चाहिँ हिंसा हो होइन, मानसिक रूपमा, शारीरिक रूपमा, सांस्कृतिक रूपमा जुन महिलाको चाहिँ एउटा प्रत्यक्ष जीवनमा चाहिँ एकदम असर गरिरहेको छ यसले, यो प्रथाले गर्दाखेरि। 12 वर्षकोदेखि यता चाहिँ अछाममा मात्रै हाम्रो चाहिँ 12 जना महिला दिदीबहिनीहरूले चाहिँ छाउपडी गोठमा चाहिँ ज्यान गुमाइसक्नु भएको छ होइन। त्यो बाहेक अब तपाईँको सुदूरपश्चिम र मध्यममा गर्दाखेरि त तपाईँको चाहिँ 14 जनाभन्दा बढी चाहिँ किशोरी तथा महिलाले चाहिँ छाउपडी गोठमा अक्सिजनका कारणले निसासिएर चाहिँ ज्यान गुमाउनु परेको छ। र धेरै अहिले चाहिँ 2-3 वर्ष लगातार अझ किशोरीहरू के एकदम 10+2 पढ्ने किशोरीहरू होइन, एजुकेसन उहाँले पढ्नु पनि भएको छ, तर किशोरहरू नै ज्यान गुमाउनु परेको छ।
त्यसो त सर्वोच्च अदालतले 2062 सालमै छाउपडी प्रथालाई गैरकानुनी घोषणा गरी उन्मूलनका लागि कानुन बनाउन सरकारलाई आदेश दियो। सरकारले 2064 सालमा छाउपडी उन्मूलन निर्देशिका जारी गर्यो। त्यसैगरी मुलुकी अपराध संहिता 2074ले यसलाई दण्डनीय मानेको छ। कानुनमा विभिन्न कारबाहीको व्यवस्था पनि गरेको छ। तर अहिलेको सरकार भनेको नै स्थानीय सरकार हो। स्थानीय सरकारले विभिन्न रणनीति बनाएर यस्तो आपराधिक प्रथालाई उन्मूलन गराउन एक ढिक्का भएर लाग्नुपर्छ अनि आजैबाट व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ। अभियन्ताहरू भन्छन्, सरकारले छाउ प्रथाको उन्मूलनका लागि पाठ्यक्रममै समेट्नुपर्छ।
अब करिकुलममा नै, पाठ्यक्रममा नै यसलाई चाहिँ अलिकति यो कुप्रथा अपवित्र होइन, यो प्रथालाई जनचेतनामूलक रूपले चाहिँ पढाउनु पर्छ भन्ने जस्तो लाग्छ हामीलाई। र त्यो कुरामा चाहिँ हामीले अहिले पैरवी गरिरहेका छौँ र सबै स्थानीय जुन केन्द्रमा करिकुलम जुन पाठ्यक्रम विज्ञहरूलाई राखेर चाहिँ अब अलिकति राख्ने कि, किनभने साइन्टिफिक हिसाबले चाहिँ वैज्ञानिक हिसाबले चाहिँ थोरै त छ होइन महिनावारीको एउटा प्रक्रिया, तर यसलाई चाहिँ अपवित्र होइन, गोठमा बस्दाखेरि यो फाइदा के अरे बेफाइदा हुन्छ होइन, यो के पनि होइन भन्ने कुरा चाहिँ एउटा पाठकै रूपमा पढाउन पाउनुपर्छ र तल्लो क्लासदेखि नै 4-5 क्लासदेखि नै राख्नुपर्छ। एकदम त्यो दुःख लाग्छ कि यो हामीले चाहिँ यो बोलिरहँदा कुरा गरिरहँदा एकदम पीडा हुन्छ। म गाउँमा जाँदाखेरि अहिले पनि त्यो अवस्था देख्दाखेरि पीडा हुन्छ र अब यो पीडा हामीले चाहिँ कहिलेसम्म देखिरहने भोगिरहने भनौँ न, अब चाहिँ यसलाई अन्तै गर्नुपर्छ, लाग्नुपर्छ। र सरकारीले पनि यसलाई चाहिँ विशेष नीतिमै पारेर अहिले स्थानीय सरकारले चाहिँ नेतृत्व लिएर चाहिँ यो अभियान गर्नुपर्छ र अनि एक्टिभिस्टहरू, अरू सङ्घ संस्थाहरू सबै नागरिक समाजले सबैले चाहिँ यसलाई प्रमुख मुद्दाको रूपमा चाहिँ आवाज उठाउनुपर्छ।
हो, समाज परिवर्तनको झिनो आश बोकेर विद्रोह गरिरहेका अभियन्ताहरू, स्थानीय सरकार, बुद्धिजीवी सबैले हातेमालो गरे त समाजको अन्धविश्वासको यो जालो चिर्न कसो नसकिएला र? त्यसैले अमुक र अदृश्य शक्तिको डरमा आफ्नै छोरीचेलीमाथि अपराध गर्ने यो प्रथालाई सबैले आआफ्नो घरबाटै निषेध गर्न सक्नुपर्छ।
छाउपडी प्रथा विरुद्धको अभियान छाउगोठ भत्काएर मात्रै या केही सभा र र्याली गरेर मात्रै प्रभावकारी हुनेवाला छैन। मानिसका मनभित्र लागेको अन्धविश्वासको पर्खाल भत्काउनुपर्छ ताकि निरीह बनेर कुनै महिला छाउगोठमा मर्न नपरोस्। यही कुसंस्कारका कारण कुनै किशोरी शिक्षा लिने अधिकारबाट वञ्चित हुन नपरोस् अनि यसलाई लाज र घिनको विषय नबनाइयोस्। सामाजिक अभियान मात्रै होइन, कानुनी रूपमै दण्डनीय बनाउनु पर्छ भने पनि त्यसतर्फ आवश्यक पहल गरियोस्। हवस् त, सहकर्मी हरिश विकको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।